उनीहरू त केपी ओलीको त क्षुद्र बोली वचनले नै आज एमाले सिद्धियो नि त। त्यो गल्ती केपी ओलीले मात्रै गरेको होइन, एमालेका सङ्गठित सदस्यहरूले गरेको कारणले उनीहरूले के निर्णय गर्यो भने हामीलाई एमाले भन्दा केपी ओली प्यारो छ।
एउटा कुरा के बुझ्नुपर्छ भने अहंकार बोक्यो भने कुनै पनि क्षेत्रमा कोही पनि सफल हुँदैन। विनाशको बाटो त्यो हो जब मान्छेले अहंकार बोक्छ। अहंकारले दिमागमा अर्को चिज पस्नै दिँदैन, आफू बस्छ र भित्रबाट ढोका लगाएर चुकुल लाउँछ क्या। अहंकार भित्र पस्न पायो भने आफू भित्र पस्छ अनि त्यहाँबाट ढोका लाउँछ क्या, मस्तिष्कको ढोका लाउँछ अनि चुकुल पनि लाउँछ। केही गर्यो भने केही चिज पस्न दिँदैन, अहंकार मात्रै त्यो। अनि अहंकार यस्तो बढ्दै जान्छ नि, त्यो बढ्दै जान्छ र त्यो कोठै फुटाउला जस्तो, मस्तिष्कै फुटाउला जस्तो हुन्छ अहंकार बढ्दै गएपछि। त्यसकारण हामीले के ख्याल राख्नुपर्छ भने सदैव अहंकार मस्तिष्कमा पस्न नपाओस्।
डाक्टर अमरेश कुमारले भनेकै रहेछ यो केपी ओली भन्ने मान्छे यस्तो हो जो एमालेको श्राद्ध नगरिकन विश्रामै लिँदैन। त्यही भयो आज पैसा पनि लिनु, मासु भात पनि खानु, जाँड पनि खानु, सबै कुरा गर्नु, तर भोट चाहिँ घन्टीलाई हाल्नु भन्थ्यो। सजिलो ठाने मतदाताले, पैसा यिनीहरूको खाइदिए, घन्टीमा भोट ठोकिदिए। अब यो राम्रो यो बालेन शाहले र रेणु दाहालले चाहिँ वास्तवमा गरेको हो।
गाडी चलाएर
त्यो चाहिँ मैले एउटा एक्सेप्सन देखेको छु, देखेको।
रिजल्ट देखिएको हो।
गोपी हमालको कुरा पनि छ, डाक्टर सुरेन्द्र भण्डारीको कति मत आयो होला भनेर 2025 युवराज सङ्ग्रौलाको कति आयो त?
हो,
300 600 यस्तै 600।
सायद 600।
तर एउटा बौद्धिकलाई हेर्ने मतदाताहरूको दृष्टिकोण के छ त्यो त आयो नि त। सुरेन्द्र भण्डारी जति, युवराज सङ्ग्रौला जति कानुनमा परख गर्ने र ब्याकग्राउन्ड भएको नेपालमा अर्को को होला ल भन्नु त। अब यस्तो समाजमा तपाईँ किन उठ्नु भएन भन्छन् उल्टो मलाई बहुला उल्टो भएछ र 400 भोट लिएर बेचेत खप्नु छ मलाई,
सङ्ग्रौला यहाँदेखि झापा पुगेर उठे भन्ने कुरा।
मलाई यही ठिक छ भनेको कारण यो नेपाली समाज भनेको त्यस्तै हो। यहाँ कसैले पनि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्ट होइन भन्छ भने या त त्यो पाखण्ड हो, होइन भने ठग हो। यो समाजै भ्रष्ट हो। यो भ्रष्टाचार भनेको खालि पैसा लिने दिनेलाई मात्रै भनेको छन् यहाँका मान्छेले, होइन। अर्का स्वास्नी टिपेर हिँड्नु पनि भ्रष्टाचार हो, समयमा कक्षा कोठामा नजानु पनि भ्रष्टाचार हो, समयभन्दा छिटै छोड्नु पनि भ्रष्टाचार हो।
डाक्टर साहब स्वागत छ टिभीमा।
ल धन्यवाद।
अब कुराकानीको सुरुवात गरौँ डाक्टर साहब। अब सबै जनताले अथवा नेपाल र नेपालीले बुझ्ने व्यक्तिले भन्न थाले कि नेपाल नयाँ युगमा सुरु हुन थाल्यो, पुराना पार्टी र दललाई परास्त पारियो, बालेन सरकारले नयाँ काम सुशासन समृद्धि ल्याउँछ भन्ने कुरा सबै ढुक्क भएको देखिन्छ र मन्त्रालयमा पनि बौद्धिकताहरूलाई अगाडि बढाउनु छ, बौद्धिक वर्गलाई अगाडि बढाउनु छ भन्ने कुरा पनि बहस भएको छ। त्यो सँगसँगै यस कुरामा हजुरको पनि एउटा हल्ला बाहिर आएको छ, डाक्टर सुरेन्द्र केसी पनि जाने हो कि भन्ने कुरा। यी बहसलाई तपाईँले कसरी लिनुभएको छ डाक्टर साहब?
अब हल्लामा त लाग्न सकिँदैन। अब पुरानाले गरेको कुकर्मको बाई प्रोडक्ट हो यो भनेको छु मैले। तर अब आफूले सुकर्म गर्ने कि नगर्ने भन्ने कुराले त्यो कुकर्म हो कि अर्कै कुरा हो भन्ने कुरा चाहिँ त्यसले मात्रै चाहिँ डिसाइड गर्ने हुन्छ। जहाँसम्म अब हामीहरूको कुरा छ, अब मेरो व्यक्तिगत रूपमा मेरो कुरा गर्ने हो भने त मेरो नाम नआएको कहिले पो छ र,
अहिले पनि अग्रस्थानमै छ एकदम।
होइन, जहिले पनि मेरो नाम आइरहन्छ। त्यो चाहिँ अब नेपाल र नेपाली शासकहरूको मनोवृत्ति नचिन्नेहरूले हचुवामा भन्ने कुरा जस्तो लाग्छ मलाई, किनभने त्यो सबै कुरा सेटिङ अन्तर्गत हुन्छ। त्यहाँ भोटिङ पनि नक्कली तरिकाले गर्दो रहेछ भन्ने कुरा यो अन्तरिम सरकार गठनको बेला ले सिद्ध गरेको छ। अब म आफू त जहिले पनि पोजिटिभै छु, सबैसँग सहकार्य गर्नको लागि। राइट म्यान राइट प्लेस हुनुपर्छ भन्ने मेरो सिद्धान्त हो, मेरिटोक्रेसी चाहिन्छ भन्ने मेरो कुरा हो। त्यो कहिले पनि भएन यो देशमा। मलाई अहिले पनि त्यस्तो कुरा कमै हुन्छ भन्ने जस्तो लाग्छ, किन उनै मान्छे हुन् नि नेपाली भनेका लार्जली एक नेपालीभन्दा अर्को नेपाली क्वालिटेटिभली हाई लेभलको मैले आजसम्म देखाएको छैन, जतिसँग मैले बोलेको छु, जे जति गरेको छु। यो बालेन शाहले र रेणु दाहालले चाहिँ वास्तवमा गरेको हो। त्यो चाहिँ मैले एउटा एक्सेप्सन देखेको छु, देखेको।
रिजल्ट देखिएको हो।
गोपी हमालको कुरा पनि छ, यता महेश बस्नेतले पनि वास्तवमा गरेको, गोकुल बाँसकोटाले पनि गरेको हो, तर फल भोगिहाले उनीहरूले।
हो, भनिन्छ।
अब यस्तो बैगुनी समाजमा म माथि कसैले गुण लाउला भनेर मैले सोचेको पनि छैन। अब सुशीला कार्कीसँग त मेरो दिदीभाइको जस्तो सम्बन्ध हो, एक कप कफी खाउँ पनि भनिनन्। कुलमानलाई त्यत्रो चाहिँ बढाइ चढाइ गरियो, अहिले पनि सबैभन्दा बढी कुलमानमाथि अन्याय भयो भन्ने मान्छे मै नै छु। नेपाली भनेको कृतज्ञ र
रवि रविलाई पनि त हजुरले गरेकै हो, जेलमा भेटेको हो होइन, उनले पनि आश्वासन दिएको।
अब रवि लामिछानेलाई चाहिँ मैले 50-50 गरेको थिएँ, उनको ट्र्याक गलत छ, उनीमाथि प्रतिशोध भएको छ। अब ट्र्याक गलतलाई मैले भनिदिएकालाई पनि उहाँले चाहिँ राम्रो नमान्नु हुँदो रहेछ। अस्तिको दिन मात्रै एउटा रवि लामिछानेको सूत्र आएको थियो, मलाई गाली गरिरहनुहुन्छ डाक्टर साहबले, तैपनि भन्नुभएको थियो अरे, भनेपछि पुगेको रहन्छ भन्ने देखियो।
ए
अब म त भक्ति गान त राजाको त गाइनँ भने यिनीहरू त के का मान्छे भएर मेरो लागि त्यो सम्भवै छैन होइन।
त्यो सम्भव छैन।
राजैलाई मैले सरकार भनेको भए के मैले नपाउने होला र?
बालेन शाहसँग त भेटघाटै अहिलेसम्म छैन।
बालेन शाहसँग मेरो भेटघाट छैन।
तर डाक्टर साहब, अब यो नयाँहरूलाई यसरी जनताले मत दियो भने साथ दिउँ नि त केही गर्नलाई भन्ने किसिमको आवाज पनि छ नि त, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
अनि साथ छ नि त, यहाँभन्दा साथ के हुन्छ? अरू जम्मैले दुत्कारेका छन्, गाली गरेका छन्, निषेध गरेका छन्, मैले त्यो गरेको छैन। म त गुण र दोषको आधारमा बैरीको पनि राम्रो छ भने भन्नुपर्छ, आफ्नो पनि नराम्रो छ भने हटाउनुपर्छ, मेरो सिद्धान्त हो। म यहाँभन्दा टसमस हुन सक्दिनँ। अब यतिबाट काम चल्छ, सँगसँगै मिलेर जाउँ, चल्दैन मलाई यही ठिक छ, जहाँ छु म ठिक छु।
जस्तै अब यो सरकारमा चर्चा छ, बालेन शाह प्रधानमन्त्री त स्वतःस्फूर्त भयो स्वतः नै, त्यसपछि मन्त्रीमण्डल गठन गर्ने कुरा पनि अब अर्थमन्त्रीका कुरामा एउटा भाइरल पनि भयो, हजुरले लिएको टक जस्तो लाग्छ, डाक्टर स्वर्णिम वाग्लेले कुरा गरेको 300% करको कुरा, त्यो अत्यन्तै टिका टिप्पणी र बहसको विषय बन्यो। त्यस कुरामा अर्थमन्त्री स्वर्णिम वाग्ले नै हुनुपर्ने कुरा रवि लामिछानेले बोलेको गरेको, तर अहिले आएर रामेश्वर खनालतिर गयो, सुशीला कार्कीले नै यो कुरा आह्वान गरिन् भन्ने कुरा मिडियामा आउन थाल्यो। डाक्टर साहब, मैले अहिले भनेको कुरा जोड्ने हो भने स्वर्णिम वाग्ले, रामेश्वर खनाल र यो कनेक्सन र त्यो चर्चालाई कसरी लिन सकिन्छ?
अब मैले नै प्रश्न उठाएको थिएँ, जुन करको प्रणाली छ हाम्रो देशमा, त्यो मैले देख्दाखेरि अलिक अतिशयोक्तियुक्त छ। 300% भनेको मेरो विचारमा ठुलो कर हो त्यो। अब त्यो प्रश्न मैले उहाँ एउटा जानिबकार व्यक्तिको हैसियतले राखेको थिएँ र उहाँले चाहिँ त्यो करको दर र दायरामा पुनरावलोकन गर्न सकिन्छ भन्ने कुरा त्यहाँ गर्नुभएको थियो। त्यसपछि अब समाजले फेरि यही हो समाज छ, कति कुरा बुझेर प्रतिकार गर्छ, कति कुरा नबुझेर उठाइदिन्छ, समाजको प्रणाली त्यो छ होइन। विभिन्न कोण प्रतिकोणहरू त्यहाँ आउँदै गए। त्यसपछि उहाँले पनि अलिकति खुट्टा कपाएको हो कि जस्तो मलाई लागिरहेको थियो यो 300%मा होइन। अब यतापट्टि अर्थमन्त्रीको हकमा चाहिँ रवि लामिछानेले बजेट लेख्न थाल्नुहोस् भनेको हो त्यही बेला होइन।
हो, एकदम अझै पनि छ त,
अब उहाँले त विगत समयमा सुरेन्द्र केसी जस्तो मान्छे लिएर पनि हिँड्छु भन्नुभएको, कहिले पनि त्यो काम उहाँले नगरेपछि उहाँ पनि जे बोल्नु हुँदो रहेछ भन्ने कुरा त पुष्टि नै छ। यहाँ पनि त्यो कुरा भयो भने मेरो लागि त नयाँ केही पनि भएन।
भएन।
तर यसले एउटा रुझान के देखाउँछ भने मैले दोस्रोचोटि के भनेको थिएँ भने अहिले अर्थमन्त्री, गृहमन्त्री, फलानु मन्त्री चाहिँ हामी भन्छौँ, तर पछि अनेक किसिमको त्यो समूह, उपसमूह, रिमोट इत्यादिले काम गर्छ त्यहाँ। त्यस्तो बेलामा जसलाई अहिले भनिएको छ त्यही मान्छे ठ्याक्कै त्यो हुन्छ भन्न चाहिँ सकिँदैन, मैले भनेको थिएँ। अब अहिले जे हल्ला चलिरहेछ, यदि त्यो कुरा भयो भने त्यो पनि त्यहाँ पुष्टि भयो, फेरि भाइरल बनाइदिए हुन्छ त्यसलाई चाहिँ साथीहरूले। अब साथीहरू जे चाहियो त्यसलाई मात्रै भाइरल बनाउँछन्, फेरि उनीहरूको कमजोरी यो छ होइन। वक्तालाई चाहिएको, आज पनि मलाई कता सिडनीबाट फोन आइरहेको थियो शुभ जन्मोत्सवकै क्रममा, तपाईँको अन्तर्वार्ता रिपिटेसन भयो, त्यसले हाम्रो समय खाइदियो। अब को मान्छ र ल, तपाईँहरू मान्नुहुन्छ र कोही पनि मान्दैन। के यो चाहिँ छ क्या, यो चाहिँ समस्या छ क्या।
असम्भव भयो।
अब के गरेर मैले भने भाइ एउटै मात्रै उपाय मसँग अब बाँकी रह्यो कि तिमीहरूलाई म अन्तर्वार्ता दिन्न भन्नु पऱ्यो। जबसम्म मैले अन्तर्वार्ता दिन्छु तबसम्म त यो त हुने नै भयो भने मैले है। त यी कुराहरू चाहिँ छन्। अब स्वर्णिम वाग्ले प्रति ठुलो आशा छ र उनको नाम धेरैचोटि चाहिँ बहुप्रचारित पनि छ। उहाँलाई अर्थमन्त्री अब दिनुको विकल्प म प्राय सोच्दिनँ, तर राइट म्यान राइट प्लेस त यो देशमा कहिले पनि छैन।
त्यो पनि छ फेरि।
त्यस्तो भएन भने के पनि अनौठो हुँदैन।
म त रामेश्वर खनाल नै फेरि हुनुपर्छ भन्ने कुरा दोहोरिने कुरालाई कसरी लिने त फेरि?
अनि त्यो त भागभन्डा हो। अब यिनीहरू अनि भइसकेको त तपाईँहरू कस्तो कुरा हुनुहुन्छ, बालेन शाह हुने कि नहुनेदेखि हेर, रासोपाका मान्छेले मुख चपाएको तपाईँहरू हेर्नुहोस् त।
त्यो चाहिँ यहाँ पनि चल्छ फेरि। देखियो।
तपाईँहरूले निर्विवाद रूपमा इत्यादि भन्नुपर्छ, मैलाई भनाउन खोज्नुहुन्छ। त्यस कारणले पनि म त्यस्तो कुरा भन्न गर्न सक्दिनँ कि अब बालेन शाहको वाट लगाउनु पर्ने स्थिति अब विद्यमान छ त भनेपछि यो त पुरानै प्रवृत्ति हो नि। जस्तो ओली र प्रचण्ड गठबन्धन गर्थे, आधा आधालाई उनीहरूले सहमति गरेका थिए, केपी ओलीले पछि बेमानी गरिदिए, त्यो बिग्रिँदै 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 यो भए ठाउँमा आइपुग्यो। यसको स्रोत त त्यो हो नि त। त्यसकारण मेरो भनाइ चाहिँ के भने लार्जली संसारभरिको नेपाली द्वैत चरित्रको छ, डबल स्ट्यान्डर्डको छ। ऊ यस्तै हरकत गर्छ। यो चिज चाहिँ जन जनमा चाहिँ सरेर, जस्तो अहिले रासोपाको कुरा गर्दा उसले एउटा के जनरलाइज गरिदियो भने पैसा पनि लिनु, मासु भात पनि खानु, जाँड पनि खानु, सबै कुरा गर्नु, तर भोट चाहिँ घन्टीलाई हाल्नु भनिदियो। सजिलो ठाने मतदाताले, पैसा यिनीहरूको खाइदिए, घन्टीमा भोट ठोकिदिए। अब यो राम्रो,
गाडी चलाएर सोलो खोल्न पनि पुग्ने, घन्टीमा हान्ने।
यो राम्रो हो त? यो त प्रश्न त उठ्यो नि त। त्यस कारण गुण दोष भनेको यो हो, त्यो चाहिँ प्रवृत्ति हाबी छैन। तर स्वर्णिम वाग्लेलाई उनीहरूले परराष्ट्र मन्त्रालय दिएर पनि विकल्प निकाल्न सक्छन्। तर एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने राइट म्यान राइट प्लेस चाहिँ भएन। यो टोटल बहुदल कालमा राइट म्यान राइट प्लेस भयो। राजाले पनि लास्टमा आएर त्यो पद्धति छोडेको हुनाले अब देखिहाल्यौँ राजाको कस्तो, उनले राम्रा मान्छे लिने नाममा दीपक गेवालीलाई लिए, डाक्टर उपेन्द्रलाई लिए, कलाकारलाई लिए, राम्रा राम्रा मान्छे लिने नाममा लिएको थियो। उनीहरू राम्रा मान्छे थिए, त्यसमा दुई मत भएन। तर राम्रो हुनु र दृष्टिकोणसहित जिम्मेवारीमा जानुको बिचमा त ठुलो, अहिले हाम्रो त्यो वैज्ञानिकको तपाईँ हालत हेर्नु न, त्यस्तो हुन्छ नि त। महावीर पुन कुनै नराम्रो मान्छे त होइन नि, तर राम्रो हुँदैमा सार्वजनिक जिम्मेवारी राम्रै तरिकाले वहन गर्न सकिन्छ भन्ने कुरा त त्यहाँ पनि देखियो नि त। त्यस कारण राम्रो हुनु एउटा कुरा हो, राजनीति गर्नु अर्को कुरा हो, पदको कत्रो जिम्मेवारी। मन्त्रालयमा हाफ प्यान्ट लगाएर बेड देखाउनु, मन्त्रालयमै बस्छु भन्नु, ढिँडो ओढाल्नु सिम्प्लिसिटीको हिसाबले ठिकै होला, तर एउटा मन्त्रीलाई त्यो मिल्छ कि मिल्दैन भन्ने त प्रश्न आयो नि त।
अब अहिले त किताब बेच्ने कुरा उनले खाली समय गरेको छु, न म काम गर्छु त भनिरहेछन्। भ्रष्टाचार भन्ने कुरा उनीमा छैन कि भन्ने एउटा जनतामा चाहिँ परेको छ। फेरि के भन्ने यसलाई?
अब यो समाजै भ्रष्ट हो। यो भ्रष्ट समाजमा कसैले म भ्रष्ट छुइनँ भन्छ भने त्यो पाखण्ड हो। दीपक मेजरले एकचोटि एउटा कुरा भनेको थिए मलाई, अहिले बितिसके, ब्रिटिस गोर्खाका मेजर हुन्। यदि कुनै मान्छेले मलाई पैसा चाहिएको छैन भन्छ भने त्यसलाई तुरुन्त टिचिङ हस्पिटल लगेर जचाइहाल्नुपर्छ भन्थे। पैसा चाहिँदैन भने को होला ल भन्नु त? तर कुनै एउटा साधुले आएर भन्थ्यो कि मलाई पैसा चाहिँदैन, मलाई यौन चाहिँदैन। कसलाई यौन चाहिँदैन मलाई भनिदिनु त? त्यो पाखण्ड हो नि त्यो। त्यस कारणले नेपाली समाज भनेको त्यस्तै हो। यहाँ कसैले पनि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्ट होइन भन्छ भने या त त्यो पाखण्ड हो, होइन भने ठग हो। यो समाजै भ्रष्ट हो। यो भ्रष्टाचार भनेको खालि पैसा लिने दिनेलाई मात्रै भनेको छन् यहाँका मान्छेले, होइन। अर्का स्वास्नी टिपेर हिँड्नु पनि भ्रष्टाचार हो, समयमा कक्षा कोठामा नजानु पनि भ्रष्टाचार हो, समयभन्दा छिटै छोड्नु पनि भ्रष्टाचार हो, सेवाग्राहीलाई दुःख दिनु पनि भ्रष्टाचार हो। अझ एउटा कार्यक्रममा त महेश आचार्यले मैले बोल्दै गरेको सुनेको थिएँ, त्यो पनि विजय पाण्डेसँग बोल्दाखेरि भनेको। विजय पाण्डेलाई त चर्को बोल्नुपर्ने, हिंसाको कुरा आयो, महेश आचार्यलाई त सफ्ट बोल्नुपर्ने। उहाँले भन्नुभयो हिंसा त चर्को बोल्नु पनि हिंसै हुन्छ भनिदिनु भयो। अब चर्को बोलेर के हिंसा भन्ने होला, तर त्यसलाई पनि हिंसा भनिन्छ। ठिक्क बोल्नुपर्छ। बुद्धले पनि त्यही भनेको छ नि त, सम्यक व्यवहार, सम्यक भोजन, सम्यक बोली वचन, सम्यक हरेक कुरा मध्यम मार्गी भनेर 8वटा चाहिँ सूत्र दिएको छ क्या बुद्धले पनि। त्यस कारणले त्यो अनुसार चाहिँ आचरण गर्ने जुन परिपाटी हो त्यो हाम्रो समाजमा छैन। त्यो चाहिँ कसैमा पनि लागु हुन्छ, त्यो हाम्रो यो वैज्ञानिकमा पनि लागु हुन्छ, अर्को एउटा वैज्ञानिक थियो त्यहाँ पनि लागु हुन्छ। समाज कस्तो छ त ल, अहिले ल हेर्नु, आज मात्रै मलाई एउटा साथीले सोधिरहेको थियो डाक्टर सुरेन्द्र भण्डारीको कति मत आयो होला भनेर। 2025 युवराज सङ्ग्रौलाको कति आयो त?
300 कति भनेको के
होइन, कति कति 300 600 यस्तै 600।
सायद 600
ऋषि धमलाको कति आयो त? 900 हो कि होइन?
900
अब कसले सबभन्दा बढी मत लिएर आयो त भनेपछि हामी त्यो देखिरहेछौँ नि त। उनीहरूले धेरै मत पाउनु पर्ने नपाउनु पर्ने म त्यतातिर जान चाहन्न, तर एउटा बौद्धिकलाई हेर्ने मतदाताहरूको दृष्टिकोण के छ त्यो त आयो नि त। सुरेन्द्र भण्डारी जति, युवराज सङ्ग्रौला जति कानुनमा परख गर्ने र ब्याकग्राउन्ड भएको नेपालमा अर्को को होला ल भन्नु त? अर्को कोही छ भने त्यो दिनेश त्रिपाठी हो। उनलाई नै रासोपा विरुद्ध वकालत गर्यो भनेर झन्डै चाहिँ अगाडि दाँत झारिदिए।
हानेकै भएर
अब यस्तो समाजमा तपाईँ किन उठ्नु भएन भन्छन् उल्टो मलाई बहुला उल्टो भएछ र 400 भोट लिएर बेचेत खप्नु छ मलाई,
सङ्ग्रौला यहाँदेखि झापा पुगेर उठे भन्ने कुरा।
मलाई यही ठिक छ भनेको कारण यो। मलाई यसैमा रम्न दिनु। विश्वभरिका नेपालीहरूले जे जति मेरो औकात छ त्यति सहानुभूति दिएका छन्, माया दिएका छन्, स्नेह दिएका छन्, जे मलाई चाहियो त्यो दिएका छन्, भइहाल्यो त। तर त्यो अनुसारको इज्जत प्रतिष्ठा बाहिर निस्किँदाखेरि मैले पाइ पनि रहेको छु, भइहाल्यो नि त मलाई। अब म मन्त्री भएँ, के यसमा थप पाउँछु त? ल, प्रधानमन्त्री त कि सुशीला आमा जस्तै हुनु पर्यो, नत्र त्यो एउटा लुते मन्त्री, अब हाम्रै वैज्ञानिकको मन्त्री भएर इज्जत बढाएको छ त, रात दिन विवादभन्दा परतिर केही पनि छैन खै त। त्यस कारणले यसलाई हेर्ने दृष्टिकोण सबभन्दा ठुलो कुरा हो।
त्यही त, परिस्थिति कस्तोसम्म भयो, जस्तै अब यो चुनावै पहिला हुन सक्दैन, जस्तै केपी शर्मा ओली हार्ने भयो भने हुनै दिँदैन भन्ने किसिमको भाष्य थियो, पछि झन् आन्दोलन हुन्छ हार्यो भने पनि भन्ने थियो। अहिले केपी शर्मा ओलीले आज स्वीकारे, मजाले हार स्वीकार गरेर देशको जनतालाई केही गर्ने सेवा गर्ने कुरा म कटिबद्ध छु, बालेन बाबुलाई शुभकामना दिए, यस्तो अवस्था पनि आयो नि होइन?
अब यो त मैले के भने भन्ने मात्रै कुरालाई तपाईँ फलो गर्नुहोस् न। यो निर्वाचनको सन्दर्भमा पनि मैले के भनेको थिएँ भने यो चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा त्यसलाई मात्रै थाहा छ जसले यो गरेको हो,
हो, त्यो हजुरले भनिराखेकै हो।
अरू सब गफ हो। उनीहरू त केपी ओलीको त क्षुद्र बोली वचनले नै आज एमाले सिद्धियो नि त। तर अब केपी ओलीलाई दोष लाउनु हुँदैन, मैले चाहिँ महाधिवेशनपट्टि भन्न थालेको थिएँ, किनभने त्यो गल्ती केपी ओलीले मात्रै गरेको होइन, एमालेका सङ्गठित सदस्यहरूले गरेको कारणले। उनीहरूले के निर्णय गर्यो भने हामीलाई एमाले भन्दा केपी ओली प्यारो छ। अब व्यक्तिभन्दा सङ्गठन कम महत्त्वको जब कुनै संस्थाले चाहिँ अङ्गीकार गर्छ भने त्यसको भविष्य त अँध्यारै छ नि त। डाक्टर अमरेश कुमारले भनेकै रहेछ यो केपी ओली भन्ने मान्छे यस्तो हो जो एमालेको श्राद्ध नगरिकन विश्रामै लिँदैन। त्यही भयो आज
त्यही हो,
उनले भनेको हात उठाउने हो, उनी असफल नेता हुन्। यो एमाले भनेको उनको मात्रै होइन नि त, सिङ्गो सहितको पूर्वजहरूको लगानीकर्ताहरूको समष्टि एमाले हो नि त।
एकदम कति त्यहाँ त्याग गरेका व्यक्तिहरू थिए होइन, जीवन अर्पण।
अनि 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 अहिले एकलौटी यो त अवसान केपी, यो एमालेको त पतन हो नि, यो अधोगति हो एमालेको। यसको जिम्मेवारी कसै न कसैलाई त जान्छ होला नि त। अनि ठुलो कुरा गरेर हुन्छ र अहिले? त्यस कारणले फाल्तु कुरा हो, हात उठाउनुपर्छ केपी ओलीले, होइन भने मलाई लाग्छ उठ्न गाह्रो छ एमालेलाई।
त्यस्तै काङ्ग्रेसको पनि कुरा गरौँ, गगन थापालाई पनि राजीनामा दिनुपर्छ भन्ने एक पक्ष छ, होइन गगन थापा चाहिन्छ भन्ने कुरा पनि छ।
होइन, काङ्ग्रेसको त देखिछ नि, काङ्ग्रेसको गगन थापाले हिम्मत गरेका हुन्, शेरबहादुरहरूको कारणले हारेको, सिम्पल छ नि कुरा। काङ्ग्रेसको ठिक छ लाइन, हिम्मत गरे केटाहरूले, बुढाहरूले चाहिँ त्यसलाई सहज रूपमा लिएनन्, पराजित भयो, उठ्छ काङ्ग्रेस मैले देख्दा। एमालेलाई चाहिँ केपी ओलीको च्याप्टर चाहिँ क्लोज गर्न बाँकी छ।
अझै पनि
यो च्याप्टर क्लोज नगरिकन एमालेलाई उठ्न गाह्रो छ, किनभने जम्मै केपी ओलीकै कारणले भएको कुरा हो।
होइन, हजुरसँग पटक पटक केपी ओलीसँग सेपरेट पनि भेट भएको देखिन्छ, समाचारमा आएका हुन्। कुरा सुन्ने नसुन्ने मान्छे हुन् अथवा अझै पनि नबुझ्ने हुन् केपी ओली के?
होइन, बुझाइ आफ्नो हुन्छ नि त, किन बुझ्दैन थिए, तर बुझाइ त आफ्नो हुने भयो, विश्व दृष्टिकोण, दुनियाँलाई हेर्ने दृष्टिकोण आफ्नो हुने भयो। मैले त राजादेखि रङ्कसम्म राजालाई पनि भेटेको छु, गिरिजा कोइराला बाहेक अरू जम्मै प्रधानमन्त्रीहरूसँग मैले फोनमा कुरा गरेको मसँगको अनुभव छ।
अब त त्यसो भन्दैमा न म अमुक पार्टीको हुँ, न म अमुक नेताको पक्षधर हुँ, न विरोधी हुँ। त्यसकारण केपी ओलीसँग मैले जम्मा दुईचोटि भेटेँ। उहाँको सबभन्दा ठुलो समस्या के छ भने सुन्ने बानी छैन, एकदमै खराब मान्छेको यो सबैभन्दा मान्छेका खराब बानीमध्ये अर्कालाई नसुन्ने। जति तपाईँ अर्काको सुन्नुहुन्छ त्यति नै तपाईँको ज्ञान बढ्छ। तर उहाँमा के एउटा अहङ्कार छ भने म जान्ने हुँ, पिएचडी गरे के हो भन्ने भ्रम छ उहाँलाई। अब एउटा उहाँको वर्स्ट बानी यो, अर्को खराब बानी उहाँको के भने टाइम म्यानेज गर्न सक्नुहुन्न। एकचोटि चाहिँ उहाँ प्रधानमन्त्री हुँदै बालुवाटारमा एपोइन्टमेन्ट लिएर हामी गएका थियौँ। एपोइन्टमेन्ट लिएर हामी गएको चान्चुन 2 घन्टा भइसक्यो, पालो आउँदैन। त उहाँ टाइम म्यानेज गर्न नसक्नाले यो भएको त्यो कुरा म बुझ्छु। तर एपोइन्टमेन्ट लिएर गइसकेपछि त्यसलाई त अनदेखा गर्न पाइँदैन। अझ मेरो अर्को पनि एउटा रहेछ अनुभव उहाँसँग। म त कम्युनिस्ट अध्येता हुँ, मैले त्यसैमा पिएचडी गरेको हो होइन। त्यही कारण अमेरिकाले मलाई भिसा नदिएको पनि भन्छन् होइन।
हुनसक्छ।
त्यो हदमा म चाहिँ कम्युनिस्टको अध्येता हुँ, किनभने त्यसले नै मलाई एउटा एक्सपोजर दियो। यो क्षमता मेरो त्यहीँबाट आएको हो, नत्र त म जस्ता प्रोफेसर कति छन् नेपालमा। म बेग्लै प्रोफेसर किन छु भने मैले यसलाई अध्ययनको दायरा बनाएँ, यसले मलाई बोल्न सिकायो, पढ्न सिकायो, मेहनत गर्न सिकायो, जनतालाई सम्मान गर्न सिकायो, देशभक्ति सिकायो, महिलाको आदर गर्न सिकायो, सबै कुरा मलाई सिकायो नि त। नत्र म बेइमान भएर निस्किन्थेँ होला, अरू जस्तै आभारा भएर निस्किन्थेँ होला। त्यसले मलाई बाँध्यो नि त अनुशासनमा। त्यो भएको हुनाले त्यो एउटा पुस्तक लेखनको क्रममा केपी ओलीको एपोइन्टमेन्ट लिएरै म गएँ। त्यति बेर उनी चाहिँ मङ्गल बजार बस्थे। गइसकेपछि 10-15 मिनट वेटिङ गरिसकेपछि ओर्ले केपी ओली, यसो हेरे, फेरि उक्ले, एकछिनमा म आउँछु है भनेर उक्ले। आधी घन्टा बस्दा पनि आएन। त्यसपछि म निस्केँ। निस्केपछि घर पुगेर, त्यति बेर फोन गर्नु पनि ठुलो कुरा हुन्थ्यो, फोन पनि हुँदैन थियो। घर पुगेर बाहिरबाट के हो मैले उहाँलाई फोन गरेँ, ठ्याक्कै उहाँले नै उठाउनु भयो। तपाईँले त मलाई समय दिएर पनि आधी घन्टा कुराएर पनि भेट्नु भएन, यही हो तपाईँको मान्छे भेट्ने कायदा भने मैले। तपाईँ एपोइन्टमेन्ट भनेको के हो त बुझ्नुहुन्छ भने मैले। होइन, म ओर्लिहालेँ, तपाईँ गइसक्नु भएछ भन्नुभयो। अब झगडा गर्ने कुरा त भएन। उहाँ टाइम म्यानेज गर्न नसक्ने, बढी आफूले नै बोल्नुपर्ने, अर्काको कुरा नसुन्ने, यी जो आदतहरू उहाँमा छन् ती घातक आदतहरू हुन्। त्यसकारण त्यहाँ त्यो पछिल्लोचोटि जो मैले बालकोटमा भेटेको थिएँ, चान्चुन 1 घन्टाको हाम्रो बसाइ भयो, सबै घन्टा उहाँ आफै बोल्नुभयो, एक शब्द पनि राजनीतिक छैन फेरि उहाँको, कि भर्ती हरि कि यो गीता कि पुराण यस्तो भन्नुहुन्छ। अब कम्युनिस्ट नेता भनेको छ, यी शास्त्रको कम्युनिस्टसँग त्यत्रो एउटा सन्दर्भ काहीँ न काहीँ आउँछ, त्यो छुट्टै कुरा हो। तर उहाँले त हामीलाई त राजनीतिक रूपमा राजनीतिक जगमा एक दिग्दर्शन गर्न दिन सक्नुपर्ने हो नि त। 1 घन्टा जति उहाँ बोलिसकेपछि ल अब तपाईँको पालो भन्नुभयो। 1 घन्टा बितिसक्यो, चाकरदारहरू बाहिर लाइन लाएर बसेका छन्, कति सरापिसके होला तिनले भन्ने मलाई पीडा भयो। होइन म अर्कोचोटि आउँला, आज छुटौँ भने। हाम्रो एउटा त्यो थापा भन्ने एकजना के थापा थियो तिनको, हजुर होइन उता बाजुरातिरको थापा छ नि, के त कर्ण थापा, कर्ण थापा मलाई लिएर गएको नि उहाँले थियो, उहाँ त्यहीँ हुनुहुन्थ्यो।
सूर्य थापा, कर्ण थापा।
योबाट मलाई के निष्कर्ष भयो भने उहाँले त्यो समयको महत्त्व पनि बुझ्नु भएको छैन, ज्ञानको गरिमा पनि बुझ्नु भएको छैन, बौद्धिक भनेको के हो त्यसको कदर कसरी गर्ने भन्ने पनि थाहा पाउनु भएको छैन। त्यसपछि कुरा बिग्रिँदै बिग्रिँदै गएको छ। र यो केपी ओलीको मात्रै कुरा होइन, गिरिजा प्रसाद कोइरालाको पनि त्यस्तै हो।
जस्तै पछिल्लो समय जस्तै गगन थापा र केपीले किन सकिए अहिले भन्ने कुरामा जस्तै अहिले यहाँ देखेँ मैले एउटा मिडियामा हजुरले नै भन्नुभएको छ रवि लामिछानेलाई पटक पटक थुनेर नै उनीहरू सिद्धिए भनेको यहाँ टाइटल आइरहेको छ डाक्टर साहब, यही हो?
अनि त्यो टाइटल चाहिँ त्यसको आशय आफ्नै होला, तर मैले भनेको कुरा चाहिँ के भने उनीमाथि बढी प्रतिशोध भयो।
यो केपी ओलीको हकमा, गगन थापाको हकमा चाहिँ अनावश्यक रूपमा रविमाथि जाइ लागे भन्ने कुरा भयो।
त्यति गरिरहनु पर्दैन त उनले।
त्यो आवश्यक थिएन कि पुष्टि हुन सक्नु पर्थ्यो, ए ठ्याक्कै यो हो भन्न सक्नु पर्थ्यो, त्यो भन्न सकेको त पाइएन नि। त्यस कारणले अब यो त अलिकति एक्जाजरेसनतिर नै गएको देखियो। उनीहरूको भनाइ चाहिँ के थियो भने सहानुभूति नै थियो गगन थापाप्रति र 4 नम्बरमा उम्मेदवार पनि दिएको थिएन भन्ने छ।
हो।
अब सट्टामा उहाँले त्यो व्यवहार गर्नुभयो भन्ने भयो। अब त्योमा चाहिँ म गइनँ। म केमा गएँ भने गगन थापाको रवि लामिछाने विरुद्धको प्रहार चाहिँ जस्टिफाई भएन, त्यो सिद्ध भएन। त्यो केपी ओलीहरूले त जस्तो यसमा केपी ओलीलाई दोषारोपण गर्ने कि अदालतको लाचारीलाई पनि डिफरेन्समा ल्याउने त्यो दर्शक श्रोताहरूले नै छनौट गरून्। अदालतले पनि त विवेक प्रयोग गरिदिनुपर्छ नि त। अदालत जस्तो दुर्गा प्रसाईलाई पटक पटक थुनचेक भयो, अदालतले ठ्याक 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 छोडिदियो नि त। अदालतले त्यसरी गर्नुपर्छ क्या। जस्तो दुर्गा प्रसाईको मेडिकल कलेजकै हकमा पनि सम्बन्धन दिनु भन्ने कुरा गर्दै सकियो नि त कुरा। अदालत पनि लै लैमा लागेको देखियो क्या। 4-5वटा चाहिँ जिल्ला घुमाउने कुरा भयो, त्यसको के अर्थ छ ल भन्नु त? पूर्वाग्रह हो नि त्यो त। यो सन्दर्भमा मैले भनेको यो ज्यादती भयो, बढ्ता भयो। तर जस्तो रवि लामिछानेलाई कारबाही नै गर्ने हो भने उहाँलाई कारबाही गर्ने 2-3 आधारहरू त बलिया थियो नि। दोहोरो नागरिकताको थियो होइन, राजधानीको कुरा थियो, खुल्लम खुल्ला कुराहरू थिए नि त।
थियो त, मेन त त्यही थियो होइन।
त्यहाँ उनीहरू लागेनन्। सहकारी गऱ्यो भने बढी सेन्टिमेन्ट लिन सकिन्छ, सहकारी पीडितहरू ठग भन्ने कुरा हुन्छ, यसैमा किनारा लाउन सकिन्छ भन्नेतिर उनीहरू लागे, मिसफायर भयो।
त्यसको परिणाम यो दिनसम्म आयो होइन खासमा भन्यो भने कि
त्यसै नत्र भने तपाईँ विचार गर्नु न, काङ्ग्रेस एमाले पार्टी इतिहास कति वर्षको छ भन्नु त?
भन्नु
यसमा कति त्याग छ, कति बलिदान छ, कति पसिना छ, कति रगत छ, कति आँसु छ। त्यसपछि काङ्ग्रेस एमाले यो इतिहास रचना गरेका हुन्। रासोपाको इतिहास कति लामो छ भन्नु त? 3 वर्ष पनि छैन।
छैन।
त्यहाँ राजनीतिक एउटा दृष्टिकोणबाट आएको मेरो विचारमा मान्छे पनि छैन होला त्यो पार्टीमा। कसरी भयो त त्यस्तो? त्यो त सिम्पल छ नि, रियाक्सन हो त्यो।
अत्याचार अन्याय भइरहेको अवस्थामा जनताले यो ठाउँ रोजे अहिले त्यसमा
होइन, त्यसरी पनि भन्नु भएन। जुन 30औं वर्षको कुशासन, वंशवाद, परिवारवाद, भ्रष्टाचार, व्यथिति, विकृति, विसङ्गति जम्मै कुरा त्यहाँ थुप्रो। खास गरिकन यो खान्ते पिन्ते कुरामा जो एकलौटी हो, जस्तो यही भन्छन् नि मान्छेले। अब तपाईँहरूलाई पनि थाहा छ, अब शेरबहादुरकै छोराको कुरा गरौँ न, उनले एक दिन पसिना बगाएको एउटा काम गरेको कसैलाई थाहा छ त?
छैन।
भनाइ छ उनी खरबपति छन्।
कसरी सम्भव भयो?
कसरी सम्भव भयो त? त्यो प्रश्न त उठ्यो नि। अब कोही एउटा मान्छे चुनावमा हारिरहेछ कि राजदूत भएर गएछ कि मन्त्री भएर गएछ कि समानुपातिकमा परेछ कि राष्ट्रिय सभामा गइरहेछ, यो कुनै डेमोक्रेसीले गर्ने काम हो त? एउटै मान्छे 15, 16, 17, 12, 18 चोटि मन्त्री भएको छ। भ्रष्टाचारका फाइलका कुरा त छोडिदिउँ। अनि यो सबलाई चाहिँ मान्छेले के का लागि वहन गर्नुपर्ने भन्ने प्रश्न उनीहरूको मनमा खड्केको खड्कै भयो क्या।
रहेछ
त्यसपछि अरू सबै कुरालाई छोडेर उनीहरूले उम्मेदवार को छ पनि थाहा छैन, तर घन्टीमा भोट हालिदिए।
छैन।
कारण चाहिँ यो।
अब बिचमा हेऱ्यो भने मधेसतिरको आन्दोलन धेरैपल्ट बहस्ता भयो, तर बिचमा बालेन शाह त्यहाँ इन्ट्री भइसकेपछि एउटा क्लिन स्विप भयो। त्यो बालेन शाहको कारणले भन्न सकिन्छ त यो अहिले हामीले गरेको कुराले नै त्यति धेरै आक्रोश छ त्यहाँ पनि।
अब त्यहाँ चाहिँ मधेसवादी दलहरूको अत्याचार, म तपाईँलाई थाहा छैन होला, मैले कतिचोटि भने नोटिस गर्नुभएको भए, मधेसवादी दलहरू त केसम्म नि गरेको छ भनेदेखि दहेजमा पनि यो समानुपातिक सभासदलाई उनीहरूले बेचबिखन गरेको छ। दहेजमा तपाईँ र मेरो छोराछोरी आदान प्रदान गरियो, अनि तपाईँको छोरी मैले लिएर आएको हो भने दिनु पऱ्यो दहेज मलाई त मधेसको चलन अनुसार। मैले चाहिँ ग्यारेन्टी म मन्त्री भए, कति मन्त्री भएको छन् यहाँ झाको नाममा, यादवको नाममा कति मन्त्री भएको छन्, कति सभासद भएको छन्, त्यो दहेजमा आएको हो। त्यो हदमा उनीहरूले भनेपछि उहाँ मधेस पुत्र मधेसको लागि जीवन बलिदान गरिसक्यो, श्रीमती विधवा छ, आमा पुत्र शोकले दुब्लाएर ती प्राणान्त भई उनीहरू यस्तो किसिमको खेलवाड गरिरहेछन्।
त्यसपछि सधैँ सधैँ पछिल्लोचोटि अर्का यी वैज्ञानिक आयो नि त एकजना फेरि। अब मलाई त हाँस उठेको थियो, अमेरिकाको वैज्ञानिक नेपालमा यो फोहोरी राजनीतिमा भन्ने कुरा म पत्याउनै सक्दिनँ थिएँ।
हो, त्यो सम्भव थिएन होइन?
त्यो के छ यहाँ, के एउटा वैज्ञानिकले आएर यो फोहोरी राजनीतिमा आफूलाई जोड्नुको के अर्थ हुन्छ र? या त ऊ वैज्ञानिक होइन, होइन भने मान्छेलाई ठग्दैछ, यही नै कुरा हुन्छ त्यहाँ। अब त्यस्तो वैज्ञानिकले पनि हावा खाने स्थिति त्यहाँ उत्पन्न भयो। त्यसपछि मधेसका जनताले के निर्णय गरे भने यी फोहोरीहरूलाई किनारा लगाइदियो। जस्तो अब शरद सिंह नै भन्नुहोस् न, 18 चोटि जित्दै थिए। अब 18 चोटिसम्म दलले के न्याय गर्नु, केही त गर्नुपर्छ नि त। योचोटि सिङ्गो मधेस उठ्यो, डाँडा कटाइदियो। अब विजय गच्छदार पनि अब उठ्थिनँ भने हात उठाए। विजय गच्छदार जम्मैले चिन्छन् नि। त्यस कारणले मधेसका जनताहरूमा साह्रै ठुलो आक्रोश थियो। मैले जम्मै घुमेँ मधेसका जिल्लाहरू, हरेक ठाउँमा उनीहरू घन्टी नै भन्थे।
हो, मधेसभित्रै त्यो देखियो पनि।
म त मधेसकै कुरा गर्दैछु। म सारा मधेस, म त यहाँ उहाँदेखि यो कपिल रूपन्देहीदेखि म धनगढीसम्म पुगेँ। हरेक ठाउँमा काङ्ग्रेसको झन्डा बोकेर हिँड्थे, हामी भोट घन्टीलाई हाल्छौँ भन्थे। अहिले बिहान पनि योगेश भट्टराईले भनिरहेको थिए, कुनै कुनै ठाउँमा 3300 सङ्गठित कार्यकर्ता छन्, 1300 भोट परेको छैन। काङ्ग्रेसको चाहिँ यही 1 नम्बर निर्वाचन क्षेत्रमा 5500 निर्वाचन परिचालन कमिटी थियो, 2500 भोट पनि परिरहेको छैन।
यी त आए, नेकपाको त जमाना जफत भएर 500 पनि आएन भनेर आयो।
त्यो गौण कुरा भयो। तर महत्त्वपूर्ण कुरा चाहिँ के भने सङ्गठित सदस्य त कमिटेड हुन्छ नि त।
एकदमै।
मैले दाहिने देब्रे गरेँ भन्न पाइँदैन नि। तिनले पनि चाहिँ ठाउँमा भोट हालिरहेको छैन र उनीहरूले खुल्लम खुल्ला भनेको के अरे भने हामी पार्टी बदल्दैनौँ, मत बदल्छौँ भने कति आक्रोश रहेछ त। अनि हामी के मधेसको कुरा गर्ने, के जनताको कुरा गर्ने, जबकि आफ्नै सङ्गठित सदस्य कमिटेड छैन आफ्नो पार्टीप्रति भने अनि के सर्वसाधारणलाई हामी विषय बनाउने त। उनीहरूमा त आक्रोश थियो, कुण्ठा थियो, रिस थियो, बदलाको भावना थियो।
जस्तै जेनजेन देउबा ओलीहरूलाई जोगाउन किन आएन कार्यकर्ताको, त्यहाँदेखि नै समस्या रहेछ नि त खासमा होइन, एक किसिममा हेर्ने हो भने।
अब त्यो त कसैले गरेन, जागिर खाएको सुरक्षा निकालेर त गरेन भने कार्यकर्ताले बेचारा भुङ्ग्रोमा किन हात हाल्थ्यो? देशको पूर्व प्रधानमन्त्री देशको मुख्यालय सुरक्षा गर्न बसेको सुरक्षाकर्मीले त शक्ति प्रयोग गरेन र अहिले उल्टो किन मान्छे मारिस् भन्ने प्रश्न आइरहेछ भने अनि कार्यकर्ताले तपाईँलाई कहाँ बचाउने होला त? यसबाट पनि के बुझिन्छ भने उनीहरूमा साह्रै ठुलो चाहिँ उदासीनता थियो, साह्रै चिडिएका थिए। किनभने शेरबहादुरलाई भेट्न कुनै सर्वसाधारणले चाह्यो, कार्यकर्ता होस् जोसुकै होस्, सम्भव थियो त त्यति बेला।
थिएन।
त्यसो भने तँलाई सङ्कट परेको म किन भन्ने लाग्नु त स्वाभाविकै थियो नि त।
अब डाक्टर साहब कुराकानीको अन्त्यमा छौँ। बालेन शाह रवि लामिछाने भेटिनुलाई धेरै मान्छेले आशा गरेका छन्। इतिहास हेर्ने हो भने फुटिहाल्छन् कि बा पार्टी नै फुट्ने हो कि अथवा बालेनले एकहोरो गर्ने कि भन्ने आशंका पनि छ। यो कुरालाई कसरी लिन सकिन्छ?
एकोहोरो भन्ने कसैलाई पनि सम्भव छैन। एकोहोरो भन्ने कुरा हुने बित्तिकै पार्टी फुटिहाल्छ, त्यो छुट उनीहरूलाई पनि केही अर्थ छैन। त्यस्तो एउटा दुस्साहस उनीहरूबाट होला भन्ने मलाई कल्पना छैन। तर उनीहरूका अभिव्यक्तिहरू हेर्दाखेरि अघि मैले भने जसरी पूर्ववर्ती दलहरू त्यसरी नै यिनीहरू छन्। कोही पनि सर्वसम्मत बालेन हाम्रो उम्मेदवार हो भन्नेपट्टि उनीहरू देखिएनन्।
त्यो चाहिँ देखिएन।
त्यो त देखियो नि त, त्यो त बडी ल्याङ्ग्वेजले पनि त्यो कुरा खुलाउँथ्यो नि त। यसबाट दालमा कालो भन्ने कुरा त देखिन्छ, तर यो अन्तत उनीहरूको लागि आत्मघाती हुन्छ। यस्तो त पहिला पनि मैले भने ओली र प्रचण्डको पनि यस्तै भयो, आलो पालो प्रधानमन्त्री भन्ने कुरा थियो। पछि ओलीले चाहिँ एकलौटीको धारणा देखाएपछि अब गर्दै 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 कहाँ आइपुग्यो तपाईँ देखिरहनु भएको छ। त्यस कारणले यहाँ चाहिँ यस्तो कुरा कल्पना गर्नु पनि अस्वीकार्य हुन्छ। उहाँहरूले बालेन शाहलाई नै अगाडि बढाएर चुनाव जित्नुभएको हो र यसमा कुनै किसिमको अगरमगर उनीहरूका मतदातालाई पनि स्वीकार्य होला भन्ने जस्तो लाग्दैन। अब हामीहरू चाहिँ स्थायित्वको लागि र अहिलेसम्मको विकृति विसङ्गतिमाथि विजय प्राप्त गर्नको लागि र अहिलेसम्मको जो राजनीतिक अपसंस्कृति हो त्यो अपसंस्कृतिलाई जित्नको लागि यतातिर नजानु भन्ने चाहिँ सुझाव दिन चाहन्छौँ। छनौट चाहिँ उनीहरूकै हो।
जस्तै रविले चाहिँ यो त्याग गरेको भन्छन् बालेनलाई अगाडि सार्ने, बालेनले पनि साँच्चै नै मनदेखि राजनीति यात्रा सुरु गरे भन्ने कुरा पनि छ नि, ढुक्क त मान्छे होइन।
त्यो दुइटै कुरा होइन, रविले त्याग गरेको पनि होइन, बालेन शाहले त्यो गरेको पनि होइन।
होइन?
सत्य चाहिँ के हो भनेदेखि रवि लामिछानेमाथि अनेकौँ मुद्दाहरू विचाराधीन छन्। बालेन शाह भित्रभित्रै रवि लामिछानेसँग सहकार्य गर्थे, जसरी सुशीला कार्की गर्थिन्, ओमप्रकाश अर्याल गर्थे, जगदीश खरेलहरू गर्थे, सबै गर्थे। तर यिनीहरू चाहिँ भित्रभित्रै मात्रै त्यो कुरा गर्थे, बाहिर चाहिँ अर्कै नाटक गर्थे। यो सत्य कुरा चाहिँ। अब उनीहरूलाई हाम्रो भनाइ के छ भने योभन्दा बढी तिमीहरूले झुटमुट गर्यौ भनेदेखि तिमीहरू पनि क्रमशः नाङ्गिन्छौ, यो काम नगर्नु। यहाँसम्म जति झुक्क्यायो झुक्क्यायो, जति गर्यौ गर्यौ, अब सम्भव हुँदैन।
त्यसो भए डाक्टर साहब हजुरले भनिरहेको कुरा प्रतिशोधको राजनीति बढ्यो, अझ रवि आयो भने कति धेरै रिसाले प्रतिशोध गर्ला नि त भन्ने कुरा भइराख्दा अब यो गलत हुन्छ अथवा यिनीहरूले अलिकति म्यानेज गरेर जान्छन्? जस्तै गौरी कार्कीको आयोगबाट सुशासनको कुरा ल्याउने हो भने त्यहाँबाट पनि गाह्रो पर्ला कि त, के गरेर म्यानेज गरेर जानुपर्छ यिनीहरूले खासमा?
अब त्यसमा चाहिँ अब यो गौरी आयोगवाला प्रतिवेदनलाई अब इतिहासको विषय बनाइदिनु सबभन्दा राम्रो हुन्छ, सबभन्दा राम्रो त्यही हुन्छ।
त्यही राम्रो हुन्छ,
किनभने अब यही अन्तरिम सरकारले तात्तातै कारबाही थालिदिएको भए कुरा अर्कै हुन्थ्यो।
त्यो सकेन।
किनभने जनताको जनअपेक्षा चाहिँ त्यहाँ थियो, हामीमाथि चाहिँ बर्बर दमन भएको छ, बालबालिकाको हत्या भएको छ, यिनीहरू हत्यारा हुन्, यिनीहरू कारबाहीमा आउनुपर्छ भन्ने त्यो आन्दोलनसँग जोडिएका मानिसहरूको मनोभावना थियो। तर त्यो त हुन सकेन। अब किन हुन सकेन त भन्दा जसरी पनि पहिला निर्वाचन गराउने, यिनीहरूलाई देखाइदिने र डाँडा कटाइदिने, त्यसपछि हुँदै गर्छ भन्ने दुराशयबाट उनीहरूले यो गरेका छन्। अब उनीहरूले हात हाले भने मानिलिउँ के हुन्छ, मानिलिउँ थुन्न पठाइदिए, ल थुन्न पठाइदियो भने 23 काला मात्रै थुन्ने भन्ने कुरा त हुँदैन होला। किनभने 22, 23, 24 एकअर्कासँग अन्तर सम्बन्धित छन् त, मैले नै भनेको छु।
हो
अहिले भन्न पनि थाले अभिभावकहरू, हामीलाई चाहिँ अस्त्र बनाएर सत्ताको लागि संरचनामाथि आक्रमण गर्न पठाइयो, हाम्रा सन्तान गुमे, यसलाई सत्ताको भर्याङ बनाइयो भनेपछि बिस्तारै जस्तो अहिले नै जे जति कुरा भइरहेछ मान्छेमा अलिकति खटपट त सुरु भइसक्यो नि त, क्रिया प्रतिक्रियाहरू त देखा पर्न थालिसक्यो नि त। अब यो कुरा बढ्दै गयो भने के हुन्छ त भोलि फेरि? मान्छे त त्यही हो। अब भोलि स्थानीय निकायहरू छन्, त्यहाँ निर्वाचन गर्नुपर्ने हुन्छ, प्रशासनिक बन्दोबस्त छ। अहिले उनीहरू चाहिँ प्राध्यापक सङ्घ, कर्मचारी सङ्गठन, विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने कुरा गरिरहेछन्। वास्तवमा त्यो नगरी नहुने विषय पनि हो। तिनीहरू आफै बिचौलियाको काम गर्थे नि त, यति भ्रष्ट थिए तिनीहरू, यति संरचनामाथि चाहिँ तिनीहरू चाहिँ गिद्धे दृष्टिकोण र दुरुपयोग गर्थे। तिनीहरूलाई वास्तवमा दण्डित एकदम जरुरी हो नि त तिनीहरू। तर सजिलो कुरा होइन फेरि त्यो, भोलि मुलुकै ठप्प होला, अनि कसरी चलाउने त, कहाँ कहाँ शक्ति प्रयोग गर्ने त? त्यस कारण अहिले नै यस्ता विवादहरू आउनै नदिकन एउटा चाहिँ जसरी बालेन शाहले चाहिँ नगरपालिका फेस गरे, त्यहाँ पनि त बालेन शाहलाई सपोर्ट गर्ने त एकजना पनि थिएन बोर्डमा।
छैन। हो
अब कसरी गरेर देखाए त त्यो, कसरी गरेर देखायो भने उनले त्यहाँभित्र भ्रष्टाचार, त्यहाँभित्र नातावाद कृपावादको हिसाब किताब गरेनन्, त्यसपछि उनलाई सफलता मिल्यो नि त। हो, यो विधिबाट अगाडि बढ्यो भने अनि त्यसले एउटा लक्षण देखाउन थाल्छ, त्यो मात्रै सार्थक हुन्छ, होइन भने यो पनि निरर्थक हुन्छ। यो गर्ने छुट उनीहरूलाई पटक्कै छैन, दाहिने देब्रे उनीहरूले गर्नु पनि हुँदैन, सोच्नु पनि हुँदैन उनीहरूले।
डाक्टर साहब, देश विदेशबाट आज हजुरलाई जन्मदिनको विशेष शुभकामना व्यक्त हामीलाई समेत आइरहेछ, केही छ भन्नुपर्ने?
अब मलाई अब यो हामी कहाँ अब पारिवारिक रूपमा नै जन्मदिवस मनाउने यस्तो अभ्यास छैन, त्यस कारण मलाई यसको वास्तवमा हेक्का पनि हुँदैन। तैपनि मलाई पनि विश्वभरिबाट फोनै गरेर, लेखन गरेर सबै माध्यमहरूबाट चाहिँ जन्मदिनको शुभकामना पठाउनु भएको छ। म तपाईँको मार्फत उहाँहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो सुस्वास्थ्यको जुन कामना उहाँहरूले गर्नुभएको छ त्यसबाट मलाई अझ हौसला भएको छ। मैले दीर्घ जीवन पाउनुपर्छ, नेपाली समाजको लागि मैले खबरदारी गरिरहनुपर्छ, तपाईँतर्फबाट कैयौँ ज्ञानहरू पनि हामीलाई प्राप्त भएका छन् भनेर जे मलाई जन्मोत्सवको शुभकामना दिएको छ त्यसबाट मलाई थप प्रेरणा मिलेको छ, शक्ति मलाई आर्जन भएको छ। यसको लागि म सबैप्रति एकमुष्ट कृतज्ञता र धन्यवाद जाहेर गर्न चाहन्छु।
हस्, शुभकामना, thank you.
हवस्, धन्यवाद।